गंगा र सागरको सङ्गम भएको दिन माघे संक्रान्तिमा भगीरथ ऋषिले पितृ उद्धार गर्नुभएको थियो। त्यसैले गंगासागर कपिलाश्रमलाई महासङ्गम मानेर यस दिन कपिलावतार भगवान विष्णुको पूजा आराधना गरिन्छ। पौष र माघको सङ्गम, हेमन्त र शिशिरको सङ्गम, दक्षिणायन र उत्तरायणको सङ्गम अनि धनु र मकर राशिको सङ्गम गरी चार संक्रान्तिको योग पारेर यो दिन श्री सूर्य नारायणको पूजा आराधना गरेर गंगाजलले अर्घ दिइन्छ। त्यसैले भारतवर्षको ठूलो सूर्य मन्दिर यसै क्षेत्रमा स्थापना गरिएको छ। इच्छा मरणको वरदान पाउनुभएका भीष्मले देह त्याग गर्न यसै दिन रोज्नु भएको थियो। यो दिन गंगासागरको तीर्थ सेवन गर्ने पर्व हो। यसको विकल्पमा यस दिन चोखो पानीको उद्गम भएको स्थान तथा नदी सागर सङ्गममा स्नान गरेर चोखो पानीले सूर्यलाई अर्घ दिइन्छ। कास्कीको सिक्लेसमा यसै दिन मात्र प्रकट हुने कुवामा गुरुङ समुदायले विशेष पूजा आराधना गरेर मन्त्र साधना गर्छन्। पोखरा उपत्यकामा लुप्त भएकी शुक्ला गण्डकी सीता पाइलामा प्रकट भएकीले पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित ढुङ्गे साँगुलाई पनि नदीको उद्गम मानेर यस दिन विशेष स्नान, दान, पूजापाठ गरिन्छ। हरि र हरको सङ्गम हरिहरको मन्दिर यसै स्थानमा स्थापना हुनुको साथमा भगवती सीताले यसै घाटमा स्नान गरेर पदचिन्ह छोड्नु भएको थियो। यो मन्दिरलाई पोखराको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। स्वयं प्रकट ढुङ्गाको प्राकृतिक पुल यसै स्थानमा भएकोले पनि यसलाई पोखराको सबैभन्दा पुरानो मन्दिर मान्न प्रमाण भएको मानिन्छ। सूर्य दक्षिणायन र उत्तरायणको संक्रान्ति भएकोले स्नान र दानको महत्व रहेको यो पर्वमा चढाइने प्रसाद पनि विशिष्ट प्रकृतिको हुन्छ। घिउ, चाकु, तिल, कन्दमुल आदि महाप्रसाद पुसको अन्तमा तयार गरेर संक्रान्तिको दिनमा चढाइन्छ। अन्य प्रसाद बासी हुने मान्यतामा ताजा बनाइन्छन् भने यी प्रसादहरू ताजा चढाइँदैन। विशेष गरेर कन्दमुललाई एक दिन अगाडि नै उसिनेर राख्नुको पछाडि कुन वैज्ञानिक कारण छ, त्यसको खोज अनुसन्धान हुँदैछ। माघे संक्रान्ति जस्तै फागुन कृष्ण अष्टमीमा शीतला देवीलाई पनि बासी कन्दमुल चढाइन्छ। पुरी जगन्नाथमा पनि बासी कन्दमुल नै प्रसाद लगाएर वितरण गरिन्छ। कन्दमुललाई उसिनेर न्यूनतम 12 घण्टा राख्दा कुन कुन इन्जाइम सक्रिय भएर कन्दमुलमा भएको सुक्रोज माल्टोजमा रूपान्तरण हुन्छ भनेर अनुसन्धान गर्न आलुको भोट्का बनाउँदाको पद्धति अध्ययन गरेर अनुमान लगाउन सकिन्छ। कन्दमुल पनि आलु वर्गमा नै पर्ने भएकोले एउटै सिद्धान्त कार्यान्वयन भएको हुनुपर्छ। आलुबाट भोट्का बनाउँदा जौ मिसाइन्छ भने कन्दमुलको प्रसादमा तिलको संयोजन गरिन्छ। कन्दमुलसँगै तिलको लड्डु चढाउनुको रसायन युक्ति उप पनि अनुसन्धान आवश्यक देखिएको छ। बाल चतुर्दशीको अवसरमा शिवालय क्षेत्रमा छर्ने सतबीजमा पनि कन्दमुलकै प्रधानता रहने देखिएको छ भने तपोनिष्ठ धर्मभीरुले प्राण धान्नको निमित्त खाने अन्नमा पनि कन्दमुल नै प्रधान मानिन्छ। कन्दमुललाई पवित्र मानेर फलाहार अन्तर्गत वर्गीकृत गर्नुको पछाडि यसको औषधिको गुण नै हो। यतिबेला विश्वमा उच्च रक्तचाप, मधुमेह तथा क्यान्सर जस्ता आहारजन्य र संक्रमण नहुने रोगको प्रकोप बढ्दैछ। यी रोगहरू वंशाणुगत भन्दा धेरै आहार र जीवनशैलीको कारणले फैलिएका छन्। यिनको रोकथाममा पनि चिकित्सा पद्धति भन्दा आहार तथा आसन संस्कृतिमा सन्तुलनको आवश्यकता महसुस भएकोले प्राकृतिक चिकित्सा विधामा कन्दमुल तथा जुसको उपयोग बढ्दै गएको छ। माघे संक्रान्तिको पर्वमा स्नान तथा कन्दमुलको स्थान प्रमुख रहनुमा प्राकृतिक चिकित्सा सिद्धान्तको योगदान रहेको वरिष्ठ प्राकृतिक चिकित्सक श्री हरिप्रसाद पोखरेलले मकर संक्रान्तिलाई नै योग दिवस भएको वकालत गर्नुभएकोबाट अनुमान गर्न सकिन्छ।
प्राकृतिक चिकित्सा विधामा इन्द्रेणी आहारा सिद्धान्तलाई प्रमुख बनाइन्छ। आहाराको रङले आयुर्वेदिक महत्व प्रदर्शन गर्छ। रङ्गीन आहाराले नै अन्तर्मनमा विराजमान परमेश्वरको पूजा गर्न सकिन्छ। त्यसैले आहार संस्कृतिमा रङ्गीन कन्दमुलको विशिष्ट स्थान रहेको हुन्छ। जलवायु परिवर्तनको समस्याले चिन्तित विश्व समुदाय यतिबेला खाद्य सुरक्षालाई केन्द्रमा राखेर योजना बनाउँदैछन्। अहिलेको बजारमा चलनचल्तीको मूलधारमा स्थापित धान, गहुँ, मकै, कोदोमा सीमित भएर खाद्य सुरक्षा गर्न सकिँदैन। जलवायु परिवर्तनले यी अन्न उप हालसम्म भए गरेका अनुसन्धान उपलब्धिलाई न्यूनमा परिणत गरेको छ। दाना नलाग्ने अन्न र रोग किराको प्रकोपले यसै तर्कलाई बल दिएको छ। त्यसैले आयुर्वेदिक महत्व समेत भएका कन्दमुल तथा सीमान्तकृत अन्नको वंशरक्षा गरेर अनुसन्धान कार्यलाई प्राथमिकता दिन आवश्यक देखिएको छ। तर नेपालका कृषि अनुसन्धान प्रतिष्ठानहरू कन्दमुल तथा सीमान्त अन्न उप अनुसन्धान गर्न उदासीन देखिएका छन्। कृषि मन्त्रालय अन्तर्गतका अनुसन्धान प्रतिष्ठानहरू नै कन्दमुल तथा सीमान्त अन्नहरूको प्रवर्धन गर्न उदासीन हुन्छन् भने सरकारले पनि बजेट विनियोजन गर्न उदासीन हुनु स्वाभाविक हो। सरकार तथा सरकारी प्रतिष्ठान कन्दमुल तथा सीमान्त अन्न उप उदासीन भए भन्दैमा अन्नपूर्ण भगवती स्वरूपा श्री सीता तथा हरिहरका उपासकहरू निष्क्रिय हुन मिल्दैन। यसै तथ्यलाई मध्यनजर राखेर सदा शिवजी सिद्धेश्वर हरिहर मन्दिर व्यवस्थापन समिति कन्दमुलको संरक्षण तथा प्रवर्धन गर्न तत्पर भयो र सुरु गरियो कन्दमुल प्रवर्धन कार्यक्रम। गत वर्ष माघे संक्रान्तिको अवसरमा प्रदर्शनीको आयोजना गरेर सुरु गरिएको यो कार्यक्रममा कास्की, तनहुँ, स्याङ्जा, सिन्धुली, सर्लाही, नवलपुर तथा पर्वतबाट सङ्कलन गरिएका 25 प्रजातिका तरुल वर्गको साथमा कृषि अनुसन्धान परिषदले उपलब्ध गराएको 15 प्रजातिका पिँडालु तथा 20 प्रजातिका सकरखण्ड संरक्षण गरिएको छ। पोखरा आरोग्य सेवा केन्द्र तथा खोज पाठशालाको अवधारणा तथा पोखरा महानगरको आर्थिक सहयोगमा प्रारम्भ गरिएको यो कार्यक्रमलाई मूर्त रूप दिन श्री शङ्कर आचार्यको संयोजकमा 7 सदस्यीय कन्दमुल प्रवर्धन उपसमिति नै गठन गरिएको छ। उक्त उपसमितिको सक्रियतामा यस वर्षको कन्दमुल प्रदर्शनी अझै विस्तारित र सूचनामूलक बनाउन प्रयास गरिनेछ।
नमस्कार, म शङ्कर आचार्य, सदा शिवजी सिद्धेश्वर हरिहर मन्दिरको सदस्य र यही मन्दिर अन्तर्गतको उपसमिति कन्दमुल प्रवर्तन उपसमितिको संयोजक। हामीले कन्दमुलको प्रवर्तन र संरक्षणको निमित्त 5 सदस्यीय समिति गठन गरेका छौँ, जस अन्तर्गत म संयोजक रही काम गरेको छु। कन्दमुलको संरक्षणको निमित्त हामीले 15 प्रजातिको कन्दमुल तरुल वर्गको संरक्षण गरेका छौँ। 3 प्रजातिको भ्याकुर, गिठा, बनगिठा, बनतरुल गरी सङ्कलन गरेका छौँ। 20 प्रजातिको सकरखण्ड सङ्कलन गरेका छौँ। 15 प्रजातिको पिँडालु सङ्कलन गरेका छौँ। यसमा चाहिँ हाम्रो प्राविधिक सहयोग गर्ने पोखरा आरोग्य सेवा केन्द्रले प्राविधिक सहयोगमा हामीले यस संरक्षण अभियान सञ्चालन गरिरहेका छौँ। त्यसै गरी कृषि अनुसन्धान परिषद खुमलटारदेखिबाट हामीले 20 प्रजातिको सकरखण्ड सङ्कलन गरेका छौँ। उहाँलाई पनि धन्यवाद दिन्छौँ।
हरिहर मन्दिर व्यवस्थापन समितिको लक्ष्य कन्दमुलको वंश सङ्कलन गरेर प्रदर्शन गर्नुमा मात्रै सीमित छैन। पुरानो मन्दिर भएकोले यसको दायित्व पनि महान हुन आवश्यक छ। मकर संक्रान्तिमा सीताघाटबाट स्नान, हरिहर दर्शन र कन्दमुल प्रसादीको वैज्ञानिक पक्ष जनसमक्ष उजागर गरेर परम्परागत खाद्य संस्कृतिको महत्व स्थापित गर्नु पनि मन्दिर व्यवस्थापन समितिको कर्तव्य हो।
अब केही वर्षहरूमा खाद्यका सङ्कट आउन सक्ने सम्भावना छन्। त्यो अवस्थामा हामीले यहाँबाट कन्दमुलको विकास गरेर अबको 50, 60, 100 वर्षपछि भए पनि विश्व बजारमा कन्दमुलको एक छत्र व्यापार गर्ने उद्देश्यका साथ व्यापारीहरूलाई पनि हुने हिसाबले हामीले यहाँ कन्दमुलको बिउ सुरुवात गरेका छौँ। जस्तो गिठा, भ्याकुर, तरुल, सखरखण्डहरू पनि खाद्यान्न हुन्, जुन हामीले त्रेता युगमा राम भगवानले, सीता लक्ष्मणहरूले त्यही चिज खाएर बाँच्न सकिन्छ भन्ने सन्देशहरू दिनुभएको थियो। त्यो सन्देशलाई पनि अब पुनर्स्थापित गर्ने उद्देश्यका साथ सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिरले यो सुरुवात गरेको छ र यसको लागि पोखरा महानगरको कृषि महाशाखाले पनि आर्थिक सहयोग गरेको छ भने हाम्रो कुल्ला सरहरूको पनि विशेष साथ, सहयोग र सपोर्ट रहेको छ, जसको कारण हामी यतिसम्म गर्न सफल भएका छौँ। गण्डकी प्रदेशमै अहिले हामीसँग जति बिउहरू छ कन्दमुलको, अन्यत्र कहीँसम्म पनि कुनै निकायसम्म पनि यति छैन। हामी यो सफलता प्राप्त गरेका छौँ र यसलाई आगामी 50, 60, 100 वर्षमा विश्वव्यापी रूपमा यसको एउटा स्थापित हुने गरी कन्दमुललाई अगाडि बढाउने हाम्रो सोच र लक्ष्य रहेको छ।
कन्दमुलको आयुर्वेदिक तथा पोषण मूल्य सन्दर्भमा धेरै अनुसन्धान प्रतिवेदनहरू प्रकाशित भएका छन्। उक्त अनुसन्धान प्रकाशनहरू सबैलाई व्याख्या गर्न सम्भव छैन। यसो भन्दैमा हालसम्म भएका अनुसन्धान प्रतिवेदनहरूलाई नयाँ पुस्तामा विस्तार गर्न रोक्नु हुँदैन। त्यसैले कन्दमुल सूचना केन्द्रको स्थापना गरेर कार्यशाला गोष्ठी, सेमिनार, तालिम तथा अनुसन्धानलाई निरन्तरता दिन आवश्यक देखिएको छ। कन्दमुललाई पर्यटकीय बजारमा स्थापित गर्न भान्साखलाको अनुसन्धानमा पनि कन्दमुललाई समायोजन गर्न आवश्यक छ। यस्तो अनुसन्धानलाई ग्रामीण पर्यटनमा समायोजन गरेर सीमान्तकृत कृषकलाई पर्यटकीय लाभ पनि दिन सकिन्छ। यो उद्देश्य प्राप्तिको निमित्त हरिहर मन्दिर व्यवस्थापन समितिले कन्दमुलको बजार प्रवर्धन गरेर उत्पादन प्रक्रियामा अन्य मन्दिर व्यवस्थापन समितिलाई परिचालन गर्नेछ। कन्दमुलको पोषण तथा आयुर्वेदिक महत्व पत्ता लगाउन बाह्य प्रयोगशाला तथा खाद्य रसायनका विज्ञहरूको सहयोग लिइनेछ। सरकारी कृषि नीतिको मूल प्रवाहमा कन्दमुललाई स्थापित गराउन कृषि अनुसन्धान परिषद, कृषि ज्ञान केन्द्र तथा स्थानीय सरकारहरूसँग सहकार्य गरिनेछ। कन्दमुलको अनुसन्धान, उत्पादन तथा बजार प्रवर्धनमा मन्दिर व्यवस्थापन समितिको एकल प्रयास पर्याप्त नहुने भएकोले समितिले संयोजनकारी भूमिकाको साथमा कन्दमुलको जीन ब्याङ्कको भूमिका पनि सम्पन्न गर्नेछ। यो कार्यक्रमले नेपाली मौलिक खाद्य संस्कृतिलाई विश्व खाद्य बजारमा स्थापित गरेर नेपालको गौरव बढाउन सहयोग गर्ने भएकोले स्थापित निजी क्षेत्रका व्यापारिक प्रतिष्ठान तथा आध्यात्मिक सङ्घ संस्थाको सक्रिय सहभागिताको अपेक्षा गरिएको छ।